नमस्कार, 안녕하십니까। सन्चै हुनुहुन्छ होला सबैजना र तपाईँ भिडियोको प्रतीक्षामा हुनुहुन्छ होला। अब आज चाहिँ पार्ट 3 उच्चारणको विशेष नियम यनुमको तेस्रो पार्ट 3 मा अध्ययन गर्दैछौँ हामीले। पार्ट 3 मा चाहिँ हामी के अध्ययन गर्छौँ भन्दा न अथवा ल, कसरी ल भन्छ त, कसरी ल उच्चारण गर्नुपर्छ भन्ने कुरालाई अध्ययन गर्छौँ। सुरुमा हेरौँ त फाचिममा न आए, पहिला फाचिममा न आउँछ, त्यसपछि लगतै माथि ल आएमा फाचिममा न लगतै माथि ल, फाचिममा न लगतै माथि ल, फाचिममा न लगतै माथि ल, फाचिममा न लगतै माथि ल। यसरी फाचिममा न र लगतै माथि ल आएमा दुवैको उच्चारण, फाचिममा आएको न को पनि माथि आएको र को पनि उच्चारण चाहिँ बदलेर ल भन्छ, ल गर्नुपर्छ। जस्तै हेरौँ त फाचिममा न लगतै माथि र, फाचिममा न लगतै माथि र, फाचिममा न लगतै माथि र, फाचिममा न लगतै माथि र छ। अब यसको उच्चारण हेरौँ त छिल्यो गर्नु पर्यो, दुवैलाई ल ल बोल्नु पर्यो। छिल्यो, छिल्यो भनेको पचार। अब फेरि यसको हेरौँ त खुल्लो जा, नलाई पनि ल बोल्नु पर्यो, माथिको ललाई पनि ल नै बोल्नु पर्यो। खुल्लो जा, खुल्लो जा भनेको कामदार। फेरि अर्को हेरौँ त न छ र छ, ना अनि यो रलाई पनि ल बोल्नुपर्छ। नाल्लो, नाल्लो, नाल्लो भनेको हिटर। फेरि अर्को हेरौँ त न छ र छ, दुईटैले ल बोल्नु पर्यो। सिल्ला, सिल्ला, सिल्ला भनेको कोरियाको पुरानो एउटा देश। कोरिया पहिला एकपटक चाहिँ कोरिया विभाजन भएर धेरै देशहरू बनेको थियो, 3-4 वटा, ती मध्येको एउटा देशको नाम चाहिँ सिल्ला थियो। अब सिल्ला न र र दुवैलाई चाहिँ हामीले ल बोल्नु पर्दो रहेछ। अब नम्बर 2 मा जाने हो भने यदि फाचिममा यसैको ठिक्कै उल्टो फाचिममा चाहिँ ल आउँछ र लगतै माथि फेरि न आउँछ, ठ्याक्कै यसको उल्टो। यसरी नै फाचिममा ल र लगतै माथि न आउँदा पनि दुवैको उच्चारण ल नै गर्नुपर्छ, दुईटैलाई ल नै भनेर उच्चारण गर्नुपर्छ। जस्तै ल आयो माथि न आयो, ल आयो माथि न आयो भने दुवैको उच्चारण ल भएर इल्यन हुन्छ। इल्यन, इल्यन भनेको एक वर्ष। फाचिममा आएको ल र माथिको न एकअर्कासँग ठोकिँदा लमा परिवर्तन हुन्छ, इल्यन। ल यसको पनि उच्चारण छिल, छिल्यन हुन्छ। छिल्यन, छिल्यन भनेको 7 वर्ष, छिल्यन हुँदो रहेछ हैन, छिल्यन। त्यसपछि ल आयो माथि न आयो भने यसको उच्चारण सिल्ले हुनु पर्यो, सिल्ने गर्नु भएन, सिल्ले गर्नु पर्यो। सिल्ले, सिल्ले भनेको कोठाभित्र, अफिसभित्र, सिल्ले हुँदो रहेछ। त्यसपछि फेरि ल यसको उच्चारण हेरौँ त, यसको पनि उच्चारण सल्लाल हुने भयो। सल्लाल, सल्लाल भनेको कोरियन नयाँ वर्ष। कोरियनहरूले चन्द्रमासको पात्रो अनुसार आफ्नो नयाँ वर्ष चाहिँ मनाउने गर्दछ, त्यसलाई सल्लाल भनिन्छ, लुमिनार क्यालेन्डर भन्छ। लुमिनार क्यालेन्डर अनुसारको नयाँ वर्षलाई सल्लाल भनिन्छ। हेरौँ त फाचिममा ल आयो, लगतै माथि न आयो, यस्तो अवस्थामा पनि दुवैलाई ल उच्चारण गर्नु पर्दो रहेछ। इल्यन, इल्यन भयो, छिल्यन, छिल्यन, सिल्ले, सिल्ले, सल्लाल, सल्लाल, यसरी उच्चारण हुँदो रहेछ। अझ थप फेरि 3 नम्बरमा हेरौँ त, 3 नम्बरमा अझै यदि फाचिममा ल आएको छ फेरि लगतै माथि न आएर फेरि र आएको छ भने, अघि जस्तै है, अघि न आउँथ्यो भने अब ल आयो, ल आएको छ माथि र आएको छ, दुईटाले एकअर्कासँग ठोकिन्छ भने दुवैको उच्चारण फेरि ल नै गर्नुपर्छ। ल आएर माथि पनि ल नै आएको छ भने दुवैको उच्चारण चाहिँ ल नै गर्नुपर्छ। ल हेरौँ त, यदि फाचिममा ल आई लगतै माथि पनि र आएको खण्डमा दुवैको उच्चारण ल हुन्छ। जस्तै यसरी तल ल आएको छ, साइडमा फेरि ल आएको छ भने दुवैलाई ल नै उच्चारण गर्नु पर्यो। थाल्यक, थाल्यक भन्नु पर्यो।
थाल्यक भनेको क्यालेन्डर, पात्रोलाई चाहिँ थाल्यक भन्दो रहेछ। थाल्यक। ल, यसको उच्चारण खाल्रो नभएर अब खाल्लो हुँदो रहेछ। खाल्लो, खाल्लो, खाल्लो भनेको चक्कुले, चक्कुले काट भन्नु पर्यो भने खाल्लो काट भन्नु पर्दो रहेछ। फेरि फाल्लो भन्नु पर्यो यसलाई, फाल्लो पाखुराले, फाल्लो पाखुराले हिर्काऊ, पाखुराले अथवा पाखुराले थेग, फाल्लो भन्दो रहेछ। छोल्लिदा भन्नु पर्यो हैन, छोल्लिदा, छोल्लिदा भनेको झुम्म हुनु, निन्द्रा लागेर झुम्म हुनुलाई चाहिँ छोल्लिदा भन्दो रहेछ। एकचोटि फर्केर हेर्ने हो भने फाछिममा ल रगतै माथि र आएको खण्डमा दुवैको उच्चारणलाई ल भन्नु पर्दो रहेछ। यहाँ हेर्ने हो भने तल ल लगतै माथि र, तल ल रगतै माथि र, तल ल लगतै माथि र, तल ल लगतै माथि र हुने बेलामा उच्चारण चेन्ज भयो। थाल्यक, थाल्यक, खाल्लो, खाल्लो, फाल्लो, फाल्लो, छोल्लिदा, छोल्लिदा, यसरी उच्चारण हुन्छ। अब फेरि अर्को पार्ट 4मा हाम्रो भेट हुनेछ। त्यतिन्जेलसम्मको लागि म छुटिन्छु। युट्युब च्यानल सब्सक्राइब गरेर थप भिडियोहरूको लागि पनि जोडिरहनुहोला। खामसामनिदा।